सिंह, स्याल र गधा। पुरानो समयको कुरा हो। एउटा विशाल जङ्गल थियो जहाँ अनेकौं जनावरहरू बस्दथे। त्यस जङ्गलको राजा थियो सिंह। शक्तिशाली, डरलाग्दो, गर्विला र जङ्गलको नियम बनाउने। सिंहले दैनिक रूपमा शिकार गर्थ्यो। ऊ शक्तिको भरमा बस्थ्यो र कहिल्यै कसैको सल्लाह लिँदैनथ्यो। सबै जनावरहरू उसलाई देखेर डराउँथे। तर सिंहलाई सधैँ शक्ति मात्रै सबै कुरा हो भन्ने घमण्ड थियो। एक दिन ऊ गहिरो जङ्गलमा बाघसँग लडाइँमा पर्छ। लडाइँ त जित्छ, तर धेरै घाइते हुन्छ। शारीरिक बल तर घाइते भएर ऊ हिँड्न पनि सक्दैन र भन्छ, म सिंह हुँ, मैले कहिल्यै हार्दिनँ। म शिकार नगरे पनि अरूलाई हुकुम दिएर खानाहरू ल्याउन लगाएर खान सक्छु। त्यहीँ जङ्गलमा बस्थ्यो एउटा स्याल, चलाक, चुपचाप र धेरै कुराहरू सोच्ने। उसले कहिल्यै कसैसँग झगडा गर्दैनथ्यो, तर सबै जनावरहरू थाहा पाउँथे त्यो स्याल अलिक बढी चलाक छ। सिंहले स्याललाई बोलायो, हे स्याल, म आज घाइते छु, तर म राजा हुँ। तिमीले मेरो लागि शिकार गरेर ल्याउनुपर्छ, नत्र तिमी नै मेरो शिकार बन्नेछौ। स्याल डराउँदैन, बरु बिस्तारै मुस्कुराउँछ। महाराज, तपाईँ बलमा महान हुनुहुन्छ, तर आज तपाईँलाई मेरो बुद्धिको सहारा चाहिन्छ। म तपाईँका लागि आज शिकार ल्याउँछु, त्यो पनि बिना लडाइँ। स्याल जङ्गलको किनारमा पुग्छ जहाँ एउटा गधा घाँस खाँदै थियो। स्याल उसको नजिक जान्छ र भन्छ, गधा दाई, तपाईँलाई थाहा छ जङ्गलको राजा सिंह तपाईँ जस्तो विशेष जनावर खोज्दै हुनुहुन्छ। उहाँ तपाईँलाई आफ्नो मुख्यमन्त्री बनाउन चाहनुहुन्छ। गधा अचम्म मान्छ, म मुख्यमन्त्री? स्याल भन्छ, हो, तपाईँ सरल हुनुहुन्छ, मेहनती हुनुहुन्छ अनि एकदम शाकाहारी। राजा तपाईँबाट प्रभावित हुनुहुन्छ। गधा लोभिन्छ। गधा जीवनमा कहिल्यै सम्मान नपाएको जनावर मुख्यमन्त्री भनेपछि ऊ खुसी हुन्छ। ऊ भन्छ, हुन्छ, मलाई लैजानुहोस्, म उहाँसँग भेट्न चाहन्छु। स्याल खुसी हुँदै गधालाई लिएर गुफातिर जान्छ। स्याल गुफामा गधा ल्याउँछ। सिंह लुकेर बसेको हुन्छ। गधा झन् डराउँछ र भन्छ, यो त सिंह होइन र? उसले त मलाई खान खोज्ला। गधा भाग्छ। सिंह चिच्याउँछ, तँ के गरिस् स्याल, त्यो त भाग्यो। स्याल मुस्कुराउँदै भन्छ, महाराज, तपाईँ बलमा त महान हो, तर शान्त रहन सक्नुपर्छ। मलाई फेरि एउटा मौका दिनुहोस्। सिंह रिसाएर सहमत हुन्छ। स्याल फेरि गधा कहाँ जान्छ र भन्छ, गधा दाई, तपाईँ कति भाग्यमानी, राजा तपाईँबाट यति प्रभावित हुनुहुन्छ कि तपाईँलाई देखेर अचम्मित भएर बेसरी नाच्न थाल्नुभयो। त्यसैले अघिल्लोचोटि डर लाग्यो। अब उहाँले तपाईँलाई सम्मान दिन चाहनुहुन्छ। गधा फेरि पत्याउँछ। लोभमा परेर फेरि गुफातिर जान्छ। योचोटि सिंह झनै सतर्क भएर बस्दछ। गधा गुफामा पुग्ने बित्तिकै सिंहले एकै झप्टामा उसलाई समात्छ र मारिहाल्छ। सिंहले गधालाई खाँदै भन्छ, हे स्याल, तिमी बिना म आज भोकै मर्ने थिएँ, तिमी साँच्चै उपयोगी छौ। स्याल मुस्कुराउँछ र भन्छ, महाराज, बल ठुलो कुरा हो, तर जब शरीर थाक्छ, घाइते हुन्छ, तब बुद्धिको सहारा लिनुपर्छ। बुद्धि बलभन्दा ठुलो हुन्छ। सिंह केही समय मौन बस्छ। त्यो दिनदेखि सिंहले स्याललाई आफ्नै दरबारको सल्लाहकार बनाउँछ। अब जङ्गलमा नियम बन्न थाल्छ। जहाँ बलको घमण्ड हुन्छ त्यहाँ बुद्धिको विनम्रता चाहिन्छ। बल ठुलो होइन, बुद्धि ठुलो हो। शरीरले कठिनाइ पार गर्न सक्छ, तर बुद्धिले समस्या समाधान गर्छ।
शरीर थाक्छ, तर सोच कहिल्यै नथाक्ने शक्ति हो।